नमस्ते, टेक नेपाल यस युट्युब च्यानलमा म सुमन अधिकारीको लामो समयपछि नमस्ते। आज फेरि पनि म नयाँ ट्युटोरियलको साथमा यस युट्युब च्यानलमा उपस्थित भइसकेको छु र आजको ब्रोडकास्ट पनि थोरै अर्कै खाले छ। यो भनेको चाहिँ आजको ब्रोडकास्ट एकदमै इम्पोर्टेन्ट पनि छ। जस्तो व्यक्तिलाई जब तपाईको फोन हराएको छ मानौँ र त्यो हराएपछि तपाईले त्यो फोनको IMEI number त्यो थाहा छैन, त्यो थाहा छैन भने यदि तपाईको मोबाइलको गुगल अकाउन्ट साइन इन छ भने चाहिँ तपाईले आजको यस भिडियोमा त्यो गुगल अकाउन्टबाट कसरी चाहिँ त्यो मोबाइललाई साइन इन कुन लोकेसनमा छ भनेर कसरी थाहा पाउने, त्यसलाई रिसेट यानि कि फ्याक्ट्री रिसेट कसरी गर्ने, लक कसरी गर्ने र रिङ पनि गर्नु मिल्छ, बेल रिङ बजाउनु मिल्छ, त्यो कसरी गर्ने भनेर सिक्नेछौँ। र यसको लागि भने फेरि त्यो मोबाइल हराएको मोबाइल इन्टरनेट कनेक्सनमा कनेक्ट हुनुपर्छ र लोकेसन पनि अनेबल हुनुपर्छ। यो तरिकाले ठ्याक्कै थाहा पाइन्छ भन्ने पनि होइन, किनभने यदि त्यो मोबाइल स्विच अफ छ र इन्टरनेट कनेक्सन अथवा इन्टरनेट कनेक्सनमा कनेक्ट छैन, लोकेसन डिजेबल छ भने चाहिँ यो हुँदैन। तैपनि यदि कोही मान्छेले त्यो मोबाइललाई तपाईँको त्यो मोबाइल भेटेर त्यो मोबाइलमा एक्सेस गर्यो, इन्टरनेट कनेक्सन एक्सेस गर्यो, लोकेसन पनि अन थियो भने कुनै फाटफुट्ट त्यस्तो पनि हुनसक्छ नि त। हो, त्यस्तो केसमा चाहिँ यो भिडियो एकदमै काम लाग्दो हुनेछ र यो भिडियो चाहिँ कृपया अन्तिमसम्म नै हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म पनि तपाईँले टेक नेपाललाई सब्सक्राइब गर्नुभएको छैन अथवा तपाईँ फर्स्ट टाइम यस टेक नेपालको भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो केही यो च्यानलमा केही सल्लाह दिनको लागि चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ र केही यस च्यानलमा केही इररहरू छ भने त्यसलाई पनि कमेन्ट मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ। र भिडियो अब सुरु गर्न गइरहेका छौँ। र तपाईँ यदि फर्स्ट टाइम चाहिँ यो भिडियो यो च्यानल हेर्नुभएको छ भने यो च्यानल भनेको चाहिँ नेपाली भाषामा दृष्टिविहीनलाई चाहिँ अगाडि टेक्नोलोजी फिल्डमा अगाडि बढाउने उद्देश्यले यो च्यानल खोलिएको हो। यो च्यानलमा म मात्र नभइकन आर्या निरौलाजी उहाँले पनि दुईवटा जति भिडियो पोस्ट गरिसक्नु भएको छ। यसै गरी यहाँ मधुसूदन घिमिरे वास्तविक मानव पनि यस युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ। उहाँले पनि केही दिनमा यसमा आफ्नो ट्युटोरियल ब्रोडकास्ट अपलोड गर्नुहुन्छ र हामी चाहिँ यो मिलेर अगाडि बढाउनेछौँ युट्युब च्यानललाई। त्यसैले यो टेक्नोलोजी फिल्डमा भिजुअली इम्पेयर्ड, नेपालमा रहेका भिजुअली इम्पेयर्डहरूलाई चाहिँ अघि बढाउने उद्देश्यले चाहिँ यो युट्युब च्यानल खोलिएको हो। त्यसैले तपाईँहरूले भरपुर साथ दिनुहुन्छ होला भन्दै आजको यस ट्युटोरियल स्टार्ट गरौँ। सबैभन्दा पहिला प्ले स्टोरमा जाउँ, एउटा एप्लिकेसन डाउनलोड गरौँ जसको नाम हो प्ले स्टोरमा जाउँ, जसको नाम हो फाइन्ड my device भन्ने। यो चाहिँ गुगल डिभाइस म्यानेजर यो एप्लिकेसन पाउन सक्छौँ। सर्च बक्समा जाउँ, अब सर्च गरौँ जी गुगल डिभाइस यो माथि भेट्न सक्छ, गुगल डिभाइस म्यानेजर सर्च गरौँ। यो एप्लिकेसन तपाईँ भेट्न सक्नुहुन्छ। हजुर, सुरुमै भेटियो। यो डबल ट्याप गरौँ। र यदि तपाईँलाई यो एप्लिकेसन डाउनलोड गर्न कुनै समस्या हुन्छ भने म यसको लिङ्क डिस्क्रिप्सनमा पनि सेयर गर्ने नै छु, वहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र अहिले 2-3 महिनादेखि चाहिँ युट्युबमा पनि हामीले चाहिँ त्यो मोरमा गएर पब्लिस अन त्यो हुन्छ नि डिस्क्रिप्सन, त्यसमा चाहिँ स्वाइप गर्दा चाहिँ लिङ्कहरूलाई चाहिँ छुट्टै पढिदिने र त्यो क्लिक गर्दा चाहिँ लिङ्क क्लिक हुने मेथड, क्लिक हुने फेसिलिटी चाहिँ उपलब्ध भएको छ। त्यो चाहिँ तपाईँले याद गर्नुभएको छैन भने यो कुरा पनि अझ नयाँ जान्नुभयो होला, यदि तपाईँले थाहा थिएन भने त्यहाँबाट चाहिँ डाइरेक्ट गर्न सक्नुहुनेछ। इन्स्टल गरौँ, मेरोमा इन्स्टल छैन। निकै नै कम स्पेस लिने एप्लिकेसन हो। इन्स्टल भइसकेको छ। ओपन गरौँ यो एप्लिकेसनलाई। यो क्लिन एकचोटि प्ले स्टोरमा जाउँ, यसको डिस्क्रिप्सन हेरौँ। डिस्क्रिप्सनमा के गर्छ, यो एप्लिकेसनको बारेमा त तपाईँले जानकारी पाइसक्नु भएको छ। फाइन्ड डिभाइसमा जाउँ। कन्टिन्यू एज टेक मेरो यो जिमेल अकाउन्टबाट गरौँ। पासवर्ड हान्नुपर्ने हुन्छ। एकपटक चाहिँ म यस भिडियोलाई चाहिँ पज गर्नेछु, किनकि मैले चाहिँ आफ्नो पासवर्ड गर्नुपर्ने हुन्छ। अब यहाँबाट मैले पासवर्ड इन्टर गरिसकेको छु र यो not tick toggle पासवर्डबाट चाहिँ हामीले चाहिँ पासवर्ड सो गर्नु मिल्छ। फर्गटन पासवर्ड, यसलाई not tick don't ask again भनेपछि यो हामीले टिक गऱ्यौँ भने यो एप्लिकेसन खोल्दा चाहिँ तपाईँले चाहिँ यो टिक, यदि सेक्युरिटीको मामलामा चाहिँ यो टिक नगर्दा राम्रो हुन्छ, किनभने यो यदि तपाईँको मोबाइल अरूको हातमा पऱ्यो भने त्यसले चाहिँ अरू मोबाइललाई पनि इफेक्ट पर्न सक्छ, अरू साइन भएको। त्यसैले यसले चाहिँ यो not टिक गऱ्यो भने चाहिँ यो फाइन्ड my डिभाइसमा यो डिभाइसबाट गर्दा चाहिँ फेरि पासवर्ड हाल्न मिल्दैन, पासवर्ड हाल्न पर्दैन भनौँ। यदि यो नट टिकै राखिरह्यो भने चाहिँ यो जब हामीले चाहिँ यस्तो कुरा गर्छौँ, यो फाइन्ड my device open गरेर यो गर्छौँ, डिभाइस लोकेटिङ यस्तो गर्छौँ, त्यस्तो केसमा चाहिँ यो फेरि पासवर्ड हान्नुपर्छ र यो फेरि पासवर्ड हान्नुपर्छ। यो सेक्युरिटीको मामला पनि यो ठिक हो। यो साइन इन गरौँ। एकछिन यो इन्टरनेट कनेक्सनको भरमा चाहिँ यसले काम गर्छ भनौँ। अब हेरौँ है त। अब हेरौँ त। हेर्नुहोस्, यो चाहिँ मेरो बारेमा भनिदियो यसले चाहिँ। हजुर, यो मेरो बारेमा भन्यो। प्ले साउन्ड गर्नु मिल्छ, प्ले साउन्ड लक गर्नु मिल्छ, इरेज गर्नु मिल्छ। मोटरवाला, यो चाहिँ मधुसूदन मेरो। यसलाई चाहिँ सेलेक्ट गरौँ। अब यो के छ है त, हेर्नुहोस्, यो चाहिँ यसले भनिदिइसकेको छ। Battery level is 35%।
हेलो भन्ने वाइफाईमा चाहिँ ऊ कनेक्ट छ। प्ले साउन्ड गरिदिन्छु। स्टप साउन्ड गरिदिउँ। यसलाई ब्याक गरौँ। त्यसको बारेमा त थाहा भयो। अब यो हुन्छ, यो छ कि छैन हेरौँ है त। कन्ट्याक्टिङ डिभाइस भनेपछि यो चाहिँ अहिलेसम्म कन्ट्याक्टमा आएको थिएन। अघिको मोटरवाला चाहिँ कन्ट्याक्टमा आएको थियो, यानि कि उसले चाहिँ आफ्नो इन्टरनेट कनेक्सन युज गरिरहेको छ र उसले लोकेसन पनि अन गरेको छ। र लोकेसन टर्न अफ 68% छ उसको। कन्ट्याक्टिङ डिभाइस यो सबै स्यामसङ ग्यालेक्सी 7 हुन् एज my device. यो तिनवटा डिभाइस चाहिँ स्यामसङ ग्यालेक्सी, यो चाहिँ एउटा आर्य निरोला र एउटा चाहिँ जलदीप सापकोटा भन्ने मेरो साथीको चाहिँ यो डिभाइस हो। यो चाहिँ हामी सबैको एउटै कम्पनी, त्यही भएर यसले स्यामसङ ग्यालेक्सी यसको चाहिँ कान्ट रिच्ड भनेपछि त्यो उपलब्ध छैन। र यो स्यामसङ ग्यालेक्सी एक्स ड्युज पनि म एकचोटि चेक गर्छु। दुईवटा डिभाइस त यसले लोकेट गरिसकेको छ। कन्ट्याक्टिङ डिभाइस भनिसकेको छ यसको। यसको कन्ट्याक्टिङ डिभाइस भनिरहेको छ। 76। Can't reach device. र यसरी नै मेरो गुगल अकाउन्टमा चाहिँ चारवटा डिभाइस कनेक्ट रहेको छ। यो एउटा मेरो आफ्नो र तिनवटा अरू, र यसमध्ये दुईटाको थाहा भइसकेको छ, अरूको एउटाको तपाईँलाई मैले सुनाइसकेँ। लोकेसन is turn off भनेपछि लोकेसन अफ छ, त्यसैले चाहिँ थाहा हुन सकेन। तर लोकेसन अफ भए पनि त्यसको ब्याट्री कन्डिसन कुन वाइफाईमा कनेक्ट छ त्यस्तो चाहिँ थाहा पाउन सकिन्छ। अनि त्यसपछि हामीले चाहिँ प्ले साउन्ड, इरेज, लक सबै कुरा गर्न सकिन्छ। मैले लक गरेर प्ले साउन्ड पनि गरेर देखाएँ, त्यहाँ प्लेइङ साउन्ड भनेको थियो र त्यो 30 सेकेन्ड अनि मैले त्यसलाई बन्द गरेँ। यसै गरी लक पनि गर्न मिल्छ। म लक गर्दिनँ, तर एकचोटि यो डिभाइसलाई म सेलेक्ट गर्छु। इरेज म गर्दिनँ, लक म एकचोटि चेक गर्छु। यो लक पनि गर्न मिल्छ, तर म लक इरेज यस्तो पनि गर्न मिल्छ, तर म अहिले इरेज गर्दिनँ। र आजको भिडियोको मुख्य आकर्षणको विषय नै यही थियो। र अब भने म आफ्नो होम स्क्रिनमा आएँ र आजको मुख्य ट्युटोरियल मैले यहाँ प्रस्तुत गरिसकेको छु। र तपाईँलाई कस्तो लाग्यो यो ट्युटोरियल? यो ट्युटोरियल चाहिँ एकदमै राम्रो लाग्छ जस्तो राम्रो छ जस्तो लाग्छ। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्। र आजलाई भने यो ट्युटोरियल यति नै। र फेरि अरू दिन आगामी दिनहरूमा पनि म यस्तै म र यस टेक नेपालका सञ्चालक मित्रहरूसँग नयाँ ट्युटोरियल यस युट्युब च्यानलमा अपलोड गरेर तपाईहरूले नयाँ नयाँ कुरा जान्न सक्नुहुन्छ भन्दै आजको यस युट्युब ट्युटोरियललाई चाहिँ म क्लोज गर्न चाहन्छु। र अब भने फेरि अर्को ट्युटोरियलमा यस्तै नयाँ रोमाञ्चक कुरासँगै टेक्नोलोजीका नयाँ नयाँ कुरा नयाँ ट्युटोरियलको साथमा उपस्थित हुने नै छु। अहिलेलाई भने बाई बाई, नमस्ते।